दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीबारे फेरि अर्को सनसनीपूर्ण खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजको जागरण सभामै अमेरिकामा आधी सम्पत्ति आफूको भएको बताएका छन्। सत्ता पक्षको जागरण सभाले दर्शक महानुभावहरू आज निकै ठुलो कष्टकर काठमाडौँका जनता तथा काठमाडौँवासीहरूले भोग्न परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफै सहकारी ठगी गर्ने, गाली किन गर्ने भन्दै आक्रोश भएका छन्। 18 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने पनि घोषणा गरेका छन्। दर्शक महानुभावहरू, कम्बोडियाको 32,000 करोड लगानी बारे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ के फर्काएका छन् त्यसबारे ठूलो खबर रहेको छ। आफूलाई गैरकानुनी रूपमा राखिएको भन्दै दुर्गा प्रसाईले बन्दै प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका छन्। कहिले छुट्छन् या उनलाई 7 वर्ष जेल हुन्छ त यसबारे पनि निकै महत्त्वपूर्ण खबर रहेको छ। कुलमान घिसिङ, रवि लामिछाने, काठमाडौँकै मेयर बालेन्द्र शाह प्रचण्डप्रति प्रधानमन्त्री केपी शर्मा ओली खनिएका छन्। प्रधानमन्त्रीलाई प्रश्न गर्दै सत्तामै बसेर कसका विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभएको भनेर प्रश्न निकै चौतर्फी रूपमा दर्शक महानुभावहरू उठेको छ। यसै बीआरआई बारे नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु लिने घोषणा गरेको छ। ओली देउबालाई ठेगाना नलगाएसम्म देशमा राजनीतिक स्थिरता आउँदैन भनेर कसले भन्यो त यसबारे पनि निकै ठुलो खबर छ। रवि लामिछाने बारे दर्शक महानुभावहरू कहिले छुट्छन् या 2 महिना जेल हुन्छ यसबारे पनि निकै ठुलो खबर छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली रवि लामिछाने, दुर्गा प्रसाई र कुलमान घिसिङप्रति अत्यन्तै आक्रोशित बनेका छन्। भ्रष्टाचार र ठगी सह्य हुँदैन भन्दै जेल हाल्ने तयारी गर्न सकेको संकेत देखाएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि किसिमको भ्रष्टाचार र ठगी सह्य नहुने चेतावनी दिएका छन्। आफू नेतृत्वको सरकार सरकारी ढिलासुस्ती, अकर्मण्यता र उल्झनलाई समाप्त पारेर अगाडि बढिरहेको भन्दै समाजमा अराजकता र भ्रम फैलाउनेहरूलाई नछोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। हामी सुन्छौँ कहिले बैंकको ऋण तिर्नु पर्दैन भनेर कराई हिँड्छन्, बैंकको ऋण तिर्दै लिएपछि तिर्नु पर्दैन, उनले आक्रोश हुँदै आक्रोशित मुद्रामा प्रश्न गरेका छन्। दुर्गा प्रसाई लक्षित प्रश्न गर्दै केपी शर्मा ओलीले तिर्नु पर्दैन भनेर कराएर हिँड्छन्, किनभने देशको अर्थतन्त्र मौद्रिक स्थितिलाई छ्यालबाल अस्तव्यस्त र ध्वस्त बनाउन तिनीहरू त्यसो गरेको प्रधानमन्त्री ओलीले आरोप लगाएका छन्। उनले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङप्रति पनि कटाक्ष गरेका हुन्। त्यसपछि अर्को अभियान चल्छ, उद्यमी व्यवसायी र मारवाडीहरूलाई खेद भनेर अभियान चल्छ। केपी शर्मा ओलीले भने फेरि उद्योगी चलिरहेका छन् भने उद्योगलाई लाइन काट्ने आक्रोशित मुद्रामा प्रश्न गर्दै भने अहिले सरकारले भनिरहेको छ विद्युत महसुल आयोगले जे भनेको छ टीओडी अनुसार बक्यौदा उठाऊ। उनले त्यसरी बक्यौदा नउठाउने अनि विद्युत लाइन काटेर उद्योग बन्द गर्ने कुरा स्वीकार्य नहुने पनि बताएका छन्। उद्योगको लाइन काटेर मजदुरहरू बेरोजगार बनाउने षड्यन्त्र भइरहेको छ। उनले भने समुदायमा विश्वेद फैलाउने काम भइरहेको छ। यसैबीच उनले पोलिटिक्स नगर्ने, नीति अगाडि सार्ने नसक्ने तर गाली गर्ने, मुख छाड्ने अनि अपशब्द बोल्ने कुरा सरकारलाई सह्य नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले राजपा र सभापति रवि लामिछानेलाई पनि संकेत गर्दै भने आफै सहकारी ठगे अनि अरूलाई मूर्ख बनाउने तथा गाली छोड्ने, मुख छोड्ने, गाली गर्ने किन? कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य हुँदैन, मानव तस्करी सह्य हुँदै छैन, अपराध गर्नेलाई सरकारले अनुहार हेर्दैन र कारबाही गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कडा चेतावनीका साथ यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कम्बोडियामा 32,000 लगानी गरेको बारे प्रधानमन्त्री केपी शर्मा ओलीले बडो अचम्मको जवाब दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाको बैंकमा पनि आधा सम्पत्ति मेरै हो भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा आफ्नो लगानी रहेको भन्नेहरूलाई जवाब फर्काएका छन्। जवाबमा उनले आरोपका लागि आरोप लगाउने प्रवृत्ति रहेको उल्लेख गर्दै तथ्य प्रमाणका आधारमा बहस गर्न चुनौती दिँदै अमेरिकाको बैंकमा आधा सम्पत्ति मेरो हो भनेका छन्। शुक्रबार राजधानीको दरबार मार्ग स्थित आयोजित जनसभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भन्नकै लागि अमेरिकामा बैंकमा रहेको आधा सम्पत्ति आफ्नो भनिदिए पनि हुने बताएका थिए। उनले भने कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार उति हजार, यति तपाईँहरू त हेर्न जान सक्नुहुन्छ, म भनिदिए भो त्यो मात्रै किन भन्ने, अमेरिकाको बैंकमा आधा सम्पत्ति मेरै हो ल, केपी शर्मा ओलीले भनेका हुन्। यस्ता फाल्तु कुरा गरेर केही फरक नपर्ने भन्दै उनले तर अन्य दलका कतिपय नेताहरू सामान्य अवस्थाबाट एकाएक अरबौंको मालिक भएको भन्दै प्रश्न उठाएका छन्। यद्यपि को अरबौंको मालिक भयो प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका थिएनन्। दर्शक महानुभावहरू, यता भने सत्तापक्ष अर्थात् नेकपा एमालेको जागरण सभाले सर्वसाधारणलाई काठमाडौँमा निकै शास्ति पुगेको छ। शुक्रबार राजधानीको प्रमुख सडक दरबार मार्ग नै बन्द गरी नेकपा एमाले आयोजना गरेको जागरण सभाका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको छ। सार्वजनिक सवारी साधनहरू ठाउँ ठाउँमा डाइभर्सन गरिएको कारण ट्राफिक जाम बढेको छ भने सुन्धरा क्षेत्रमा सार्वजनिक सवारी चढ्न सर्वसाधारणको भिड नै लागेको छ। जामका कारण समस्यामा सवारी साधन नपाउँदा शास्ति भोग्नु परेको सर्वसाधारणले गुनासो गरिरहेका छन्। आखिर सरकारमै रहेको नेकपा एमालेको सरकारले किन जागरण सभा भन्दै तर्साउनलाई नेताहरू तर्साउनको लागि दर्शक महानुभावहरू जागरण सभा र आफ्नो शक्ति प्रदर्शन गर्यो त भनेर यति बेला प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्लो समय महाकाली सन्धिको चर्को आलोचना भइरहेको बेलामा महाकाली सन्धिको बचाउ गर्दै शङ्कर पोखरेलले त्यसबेला एमाले फुटाई अहिले सक्न खोज्दैछन् भनेर महाकाली सन्धिको बचाउ गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई समाप्त पार्न ठूलो प्रपञ्च रचिएको दावी गरेका छन्। शुक्रबार नेकपा एमाले काठमाडौँमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले नेकपा एमालेलाई कसरी सिद्धाउन सकिन्छ भनेर केही व्यक्ति लागि परिरहेको जिकिर गरेका हुन्। विकास र समृद्धिको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापनामा नेकपा एमाले पहल गर्दै आएको छ, तर हाम्रो पार्टीलाई समाप्त पार्ने अनेक प्रपञ्च भइरहेका छन्। उनले भने महासचिव शङ्कर पोखरेलले मुलुकमा सङ्कट आउँदा सङ्कटबाट जोगाउन एमाले जागरण सभा गरेको जिकिर गरेका छन्। मुलुकलाई सङ्कटबाट माथि उठाउने उद्देश्यका साथ अगाडि बढिरहेको बेला हाम्रो प्रयासलाई असफल बनाउने उद्देश्यका साथ नेपाली राजनीतिमा भ्रम दुष्प्रचारको श्रृङ्खला अगाडि बढाउने जुन प्रकारकोमा भएको छ त्यसलाई चिरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि लैजाने संकल्प र अठोटका साथ यो जागरण सभा गरिएको शङ्कर पोखरेलले बताएका छन्। यसैबीच उनले नेकपा एमाले सधैँ जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्दै आएको पनि बताएका छन्। यो राष्ट्रको विकास र समृद्धिका लागि हाम्रो पार्टीले हरदम जनताको पक्षमा काम गर्दै आइरहेको छ। इतिहासका हरेक मोडहरूमा जति बेला पनि नेपाली राजनीतिमा निरङ्कुशतामा जगेर्ने काम भएको थियो त्यस विरुद्धको नेतृत्व गर्ने समयदेखि विकास र समृद्धिको यात्राको नेतृत्व गर्ने कुरामा एमाले सदैव अगाडि रहेको बताएका छन्। शङ्कर पोखरेलले दोस्रो बार महानुभावहरू महाकाली सन्धिको बचाउ गर्दै अहिले पनि नेकपा एमाले सक्ने खेल भइरहेको बताएका छन्। महाकाली सन्धि गरेकै कारण नेकपा एमाले विभाजन भएको स्मरण गराउँदै उनले उक्त सन्धि राष्ट्रवादी भएको समेत दावी गरेका छन्। अहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारहरू प्रपञ्च गरिरहेका छन्। कहिले महाकाली सन्धिका नाममा पार्टीलाई विभाजन गर्ने दुष्प्रयास गरियो, तर भन्न चाहन्छु महाकाली सन्धि नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने उहिले खारेज हुन सक्थ्यो। नेपालको सबैभन्दा राष्ट्रवादी सन्धिको रूपमा रहेको महाकाली सन्धिलाई कार्यान्वयन गर्नेमा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्र भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओली र शेरबहादुर देउवालाई ठेगाना नलगाएसम्म देश राजनीतिक स्थिरतामा नआउने वरिष्ठ अधिवक्ता ध्रुवलाल सुरेशले बताएका छन्। सुरेशले सत्तारूढ ठूला दलहरूलाई ठेगाना नलगाइकन देशमा राजनीतिक स्थिरता आउन नसक्ने टिप्पणी गरेका छन्। शुक्रबार दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियोगको सभालाई सम्बोधन गर्दै गठबन्धनकारी नेताहरूलाई उनले नै बनाएको र जेलमा कोच्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवातर्फ लक्षित गर्दै उनले भने ठूला दललाई अन्यथा व्यवस्था नगरी यिनीहरूलाई ठेगाना नलगाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना नदेखिएको बताएका छन्। मैले यो आवाज पनि सुन्ने गरेको छु कि यी गठबन्धनकारी नेताहरूलाई लखेट्नु पर्दछ, धपाउनु पर्दछ, त्यो पनि होइन साथीहरू, लखेट्ने धपाउने होइन, यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले नै बनाएको जेलमा कोचेर राख्नुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै दुर्गा प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उनले आफ्नो कानुनी व्यवसायी मार्फत सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गराएका हुन्। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। सीआईबीले दुर्गा प्रसाईलाई मङ्सिर 4मा पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। उनीमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने कम्बोडिया जानु अघि सभामुख देवराज घिमिरेले राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गरेका छन्। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड सार्वजनिक भइरहेको छ। कम्बोडिया नजान भनेर परराष्ट्र मन्त्रालयले सुझाव दिइरहेको अवस्थामा दर्शक महानुभावहरू देवराज घिमिरे कम्बोडिया प्रस्थान गरेका हुन्। यसैबीच सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संवाद आइपिटी को बैठकमा जानु अघि सभामुख देवराज घिमिरेले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। सभामुखले शुक्रबार बिहान शीतल निवासमा पुगेर राष्ट्रपति र बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। भेटमा कम्बोडिया भ्रमण कार्यक्रम, सांसदीय गतिविधि लगायतका विषयहरूमा छलफल भएको छ। सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले दिएको जानकारी अनुसार सभामुख घिमिरेले विश्वमञ्चमा नेपालको शान्ति निर्माणमा भएका प्रयासबारे धारणा राख्ने जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङमाथि प्रधानमन्त्री केपी शर्मा ओली आखिर किन खनिराखेका छन्? बालेन्द्र शाह बालेनप्रति पनि उनले कटाक्ष गरेका छन्। दर्शक महानुभाव, यसैबीच दुर्गा प्रसाईप्रति र दर्शक महानुभावहरू युवा नेताहरूप्रति प्रधानमन्त्री केपी शर्मा ओली खनिएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।